नमस्ते, स्वागत छ सबैजनालाई। मैले आज फेरि बच्चाको नयाँ डिजाइनको टोपी बुन्ने तरिका लिएर उपस्थित भइसके। साथीहरू, हजुरहरूलाई कस्तो लागिरहेको छ मेरो भिडियो? जस्तो लाग्दैछ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। हजुरहरूलाई यदि मेरो भिडियोहरू मन पर्दैछ भने प्लिज मेरो नेपाली सिलाइ बुनाइलाई सब्सक्राइब गरिदिनुहोस् र छेउमै रहेको बेल आइकन प्रेस गरिदिनुहोस्। यो मैले डिजाइनको लागि बटन राखेको छु। यदि हजुरलाई सिम्पल क्याप मनपर्छ भने यसको सिम्पल डिजाइन पनि बनाउन सक्नुहुन्छ, किनकि यहाँनिर कुनै डिजाइन नराखेर सिम्पल पनि बनाउन सक्नुहुन्छ। मैले आज हजुरलाई यसकै डिजाइन सिकाउने छु। म सुरु गर्छु। एक घर भइहाल्यो, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। मैले यसमा 12 घरको मात्रै तिर लगाएँ। हजुरले यस्तो खालको टोपी बनाउँदा, यो बच्चाको टोपी हो, यो ठुलो व्यक्तिलाई खासै सुहाउँदैन, किनकि यो बच्चाको डिजाइन हो। त्यसैले हजुरले पनि यो टोपी जन्मेदेखि 1 वर्ष 2 वर्षको बच्चालाई बनाउँदै हुनुहुन्छ भने यस्तो खालको डिजाइनको टोपीमा बडीमा 30 घरदेखि 35 घरसम्मको तिर लगाउनुहोला। मैले यसलाई जम्मा 12 घरको तिर लगाएँ। यसमा मैले सुरुमै एक घर उल्टो अनि एक घर सुल्टो बनाउँछु। यसरी यसरी एक घर उल्टो एक घर सुल्टो गरेर बिन्नुहोस्। यसरी बिन्दै धेरै लामो नै बिन्नुहोस्। यसरी बिन्दै जानुस्। हजुरले मैले यो थोरै घरको बिन्दैछु र हजुरले कम्तीमा पनि 30 र 35 घरको बिचमा 20 देखि माथितिर अलि सानै बच्चाले हो भने 20-25 घरको पनि हुन्छ, तर अलि 1 वर्ष 1.5 वर्षको बच्चालाई हो भने 30-35 घरको राख्न सक्नुहुन्छ। यो मैले बनाएँ भने हजुरलाई थाहा भइहाल्छ कि कति घरको कत्रो बच्चालाई राख्नुपर्छ र कति घरले बच्चालाई हुन्छ भन्ने हजुरलाई आइडिया भइहाल्छ। सो मैले यति नै बिन्दै गएँ। मैले यति लामो बिनिसकेकी छु। अब यसलाई म बन्द गर्छु।
यति बनाइसकेपछि काट्नुहोस्। अनि यसैलाई नै यसमा राख्नुहोस्। अब यसलाई यो अहिले हेर्दामा सिर्फ डोरी छ, यसलाई टोपी कसरी बनाउने भन्ने कुरामा हजुर अन्यलमा हुनुहुन्छ पक्कै पनि, म यसलाई क्लियर गराइदिन्छु। जस्तो कि हजुरले मैले अगाडि भनिसकेको छु 30 घर र 35 घर जति राखेर बिन्नुहोला भनेर। त्यति बिनिसकेपछि यसलाई यो जस्तै लामो बिन्नुहोला। अनि यसलाई अब ठिक यसरी बराबर हुने गरी डोबार्नुहोला। यसको ठिक बिचमा मैले यसको चिन्ह लगाउँछु, यानि कि हजुरहरूले पनि हजुरलाई भिडियोमा नदेखेला तर मलाई देखिन्छ। यसरी नै हजुरले फुत्याउन सक्ने गरी यसलाई यसरी चिन्ह लगाउनुहोला। यी मैले यसरी यसको ठिक बिच भागमा यसले चिन्ह लगाएकी छु। अब यसलाई यो मेरो उल्टो सुल्टो सेम छ, हेर्नुहोस्। अब यसलाई यसको ठिक बराबर दुवैपट्टि बराबर भागमा बाँडेर यस्तो गराउनुहोस् अनि अर्को साइडपट्टि फर्काउनुहोस्। यसरी यो साइडबाट फर्काइसकेपछि यसलाई यसरी ल्याउनुहोस् अनि यसलाई फेरि यसरी लिएर यसरी सिलाउन सक्नुहुन्छ। यो साइडको र यो साइडको यो यसमा बराबर हुन आउनुपर्छ, जस्तो कि यसरी। अनि यो साइडमा पनि सिलाउने, यो साइड यो साइड सिलाउने, अनि यसमा पनि सिलाउन सक्नुहुन्छ, यसमा पनि सिलाउन सक्नुहुन्छ। यसलाई मैले यही सुइराले नै सिलाउँछु यहाँनिरबाट। हजुरलाई यो सुइराले अप्ठ्यारो लागेमा सियोले नै सिलाउन सक्नुहुन्छ। यसरी सिलाउनुहोस्। हजुरलाई सुइराले अप्ठ्यारो लागेमा सियोले पनि सिलाउन सक्नुहुन्छ। अब फेरि यसलाई यहाँनिरै फोल्ड गरेर सिलाउनुहोस्। यसरी यो साइडबाट सिलाउँछु म।
यो बिचको भागलाई यसरी सिलाउनुहोस्। यसरी। यो अनि फेरि अब यो साइडबाट पनि सिलाइदिनुहोस् यसरी। यसरी। हेर्नुहोस्, यो पट्टि पनि सिलाइसक्यो, यो पट्टि पनि सिलाइसक्यो। यो बिचमा सिलाउन पनि सक्नुहुन्छ, यसलाई यतिकै पनि राख्न सक्नुहुन्छ। यस्तो छ यी। यदि हजुरलाई यो यतिकै मन पर्दैन भने मैले हजुरलाई सिलाएर देखाइदिन्छु। यसलाई यसरी यहीँबाटै यसरी सिलाइदिनुहोस्। यसरी, यो किनकि यो उल्टोपट्टि हो, त्यसैले यसलाई यसरी सिलाउनुहोस् अनि फर्काउनु पर्छ। यसलाई यसरी नै सिलाउनुहोस् अनि यहीँनिरै गाँठा पार्न सक्नुहुन्छ। अब यसलाई पनि काट्नुहोस्, यसलाई पनि अनि यसलाई पनि। यो उल्टो हो, त्यसैले यो साइडबाट फर्काएर सुल्टो बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, यस्तो खालको टोपी बन्छ। यी हजुरलाई मनपर्छ भने यसमा कुनै डिजाइन राख्न सक्नुहुन्छ। मैले यसको डिजाइनको लागि एउटा बटन राखेँ। यदि मन पर्दैन, सिम्पल मनपर्छ भने हजुरले यसलाई सिम्पल नै राख्न पनि सक्नुहुन्छ।
हेर्नुस्, यस्तो खालको टोपी बनाउन सक्नुहुन्छ। यसलाई म यो गुडियामा लगाएर देखाउँछु। हेर्नुस्, यस्तो राम्रो टोपी बन्छ यो। यदि हजुरलाई यो बटन मन पर्दैन भने एकदम सिम्पल पनि बनाउन सक्नुहुन्छ। यो टोपी यसरी निर्माण गरिन्छ। साथीहरू, हजुरलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। यदि हजुरहरूले अझैसम्म पनि मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोस् भन्दै म आजको भिडियोबाट छुट्टिन्छु। नमस्ते।